नमस्कार मित्रहरू, तपाईहरु जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ इन्फर्मेसन सेक्युरिटीसँग रिलेटेड कुराहरू सिक्नको निम्ति तपाईहरुको निम्ति खुसीको खबर लिएर आएको छु। म तपाईहरुको बीचमा CEH version 10 को कोर्सलाई लिएर आएको छु र म आशा गर्छु तपाईहरु जतिजनाले भिडियोलाई हेर्नुहुनेछ, तपाईले यस भिडियोको माध्यमबाट तपाईले सर्टिफाइड एथिकल ह्याकर कोर्सलाई क्र्याक गर्न सक्नुहुनेछ, सजिलैसँग पास गर्न सक्नुहुनेछ र एथिकल ह्याकरसँग रिलेटेड, ह्याकिङसँग रिलेटेड कोर्सलाई तपाईले सिक्न सक्नुहुनेछ। र यो कोर्सलाई सिक्नको निम्ति तीनटा कुराहरू पहिले म तपाईलाई बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा तपाईले टाइम स्केड्युल गर्नुहोस् है। तपाईले एउटा टाइम निकाल्नुहोस् यो भिडियोलाई हेर्नको निम्ति र सिक्नको निम्ति। अनि तपाईले जब टाइम निकाल्नुहुन्छ, एटलिस्ट म यो भिडियोहरूलाई जति सक्दो छोटो छोटो तरिकाले सानो सानो भिडियोको रूपमा तपाईलाई दिने कोसिस गर्नेछु र जसले गर्दा तपाईलाई धेरै टाइम छुट्याउनु पर्ने आवश्यकता हुँदैन। दिनमा तपाईले 10देखि 15 मिनट पनि तपाईले यदि छुट्याउनु भयो भने, दिनमा 10देखि 15 मिनट पनि तपाईले छुट्याउनु भयो भने एटलिस्ट म कोसिस गर्नेछु मेरो भिडियोलाई सानो सानो बनाइकन तपाईहरुमा दिनमा एटलिस्ट दुईटा भिडियो तपाईले हेर्न सक्नु भएको होस्। त्यस हिसाबले म 5-7 मिनटको 5-7 मिनटको छोटो छोटो भिडियोहरू बनाउने कोसिस गर्नेछु र तपाईले स्केड्युल गर्नुहोस्, आफ्नो बिजी स्केड्युलबाट तपाईले टाइम निकाल्नुहोस्। 10-15 मिनटको टाइम दिनमा तपाईले फिक्स गर्नुहोस् यो टाइमलाई। म यो टाइम चाहिँ दिनको यो टाइममा चाहिँ म यो भिडियोहरूलाई हेर्नेछु र म सिक्नेछु भनेर तपाईलाई धेरै टाइम लिनु पर्दैन। 10 र 15 मिनटको तपाईले टाइम लिनुभयो भने म कोसिस गर्नेछु यो भिडियोहरूलाई तपाईको निम्ति एकदमै इन्ट्रेस्टेड बनाउनको निम्ति, एकदमै तपाईहरुको निम्ति तपाईले देख्दै गर्दा हेर्दै गर्दाखेरि तपाईलाई मजा आओस् र तपाई केही सिक्न सक्नु भएको होस्। यो कोर्सलाई गर्नको निम्ति धेरैचोटि धेरै पैसाहरूको आवश्यकता पर्छ, धेरै इन्स्टिट्युटहरूमा धाउनु पर्ने आवश्यकता हुन्छ, धेरै टिचरहरूसँग तपाईले टाइम स्पेन्ड गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। तर तपाईले भिडियो हेर्नुभयो भने म एकदमै निश्चितका साथ तपाईलाई भन्न सक्छु, तपाईले सजिलैसँग धेरै कुराहरू सिक्न सक्नुहुनेछ। यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ इन्फर्मेसन सेक्युरिटीसँग त एटलिस्ट तपाईले भिडियोलाई हेर्नको निम्ति 10देखि 15 मिनट्सको टाइम आफ्नो बिजी स्केड्युलबाट निकाल्नुहोस् र त्यो टाइम तपाईले रिजर्भ गर्नुहोस् तपाईले कि म यो कुराहरूलाई यो टाइम चाहिँ यस कुराको निम्ति दिन्छु र म दिनमा एटलिस्ट तपाईले दिनमा दुईटा भिडियो हेर्न सक्ने हिसाबले म भिडियोहरूलाई अपलोड गर्ने कोसिस गर्नेछु। दोस्रो कुरा हुन्छ प्र्याक्टिस। तपाईले प्र्याक्टिस गर्नुपर्छ, किनभने ह्याकिङ चाहिँ एउटा यस्तो चिज हो, तपाईलाई थाहा छ होला, ह्याकिङ चाहिँ तपाईले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाई सिक्दै र जान्दै जानुहुन्छ, किनभने ह्याकिङ चाहिँ कहिले त्यसको इन्ड नै पोइन्ट नै छैन। तपाई जति सिक्नुहुन्छ त्यति धेरै तपाईले सिक्ने ठाउँ पाउनुहुन्छ, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै तपाई जान्न सक्नुहुन्छ। तर म तपाईलाई पहिले भन्न चाहन्छु, म जति कुरा तपाईलाई सिकाउनेछु यो कुराहरूलाई म तपाईको निम्ति चाहिँ कुनै पनि इलिगल काम गर्न तपाईलाई प्रोत्साहन दिँदै छुइनँ, कुनै पनि इलिगल काम तपाई गर्न सक्नुहुने छैन या नगर्नुहोस् भनेर म जानकारी गराउन चाहन्छु। तपाईले कोर्सलाई सिक्दै गर्दाखेरि तपाईको इन्टेन्सन चाहिँ राइट होस्, राइट पोइन्ट अफ भ्यूबाट तपाईले कोर्सलाई लिनुभएको होस्, तपाई कुनै पनि किसिमले इलिगल तरिकाका कामहरू गर्ने कोसिस गर्नुहोस्। त्यसै कारणले म तपाईलाई आफ्नो ल्याब सेटअप कसरी गर्ने, म तपाईलाई ल्याब सेटअप गर्नेदेखि लिएर बेसिक बिगिनिङ प्रोसेसबाट लिएर जान्छु। तपाईले आफ्नो ल्याब बनाउन सक्नुहुन्छ या तपाईले CEH गर्दै हुनुहुन्छ सर्टिफाइड एथिकल ह्याकरको, तपाईले EC काउन्सिलको वेबसाइटमा गएर तपाईले आफ्नो ल्याब पनि किन्न सक्नुहुनेछ। तपाईलाई आफ्नो ल्याब बनाउनु मन छैन भने तपाईले किनेर पनि गर्न सक्नुहुन्छ, जसलाई चाहिँ I lab भनिन्छ। तपाई I lab गएर किन्नुहोस्, किनेर तपाईले त्यहाँ पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर यदि तपाई चाहनुहुन्न र तपाई आफ्नै ल्याब बनाउन चाहनुहुन्छ भने तपाईलाई म ल्याब बनाउने पनि सिकाउँछु। तर म तपाईलाई एउटा कुरा क्लियरली भन्दैछु, मेरो इन्टेन्सन चाहिँ तपाईले कुनै पनि इलिगल, कुनै पनि गलत काम गर्नुहोस् भन्ने मेरो इन्टेन्सन छैन। त्यस कारणले तपाईलाई अहिलेबाट नै म जानकार गराउन चाहन्छु, अहिलेबाट नै बताउन चाहन्छु, तपाईले कुनै पनि किसिमको इलिगल काम गर्नुहुन्छ भने त तपाईको आफ्नो रिस्कमा हुन्छ र कुनै पनि त्यस्तो प्र्याक्टिस नगर्नुहोस् जुन कुरा गर्नको पनि तपाई अथोराइज हुनुहुन्न। तपाईले आफ्नो ल्याब बनाउनुहोस् र आफ्नो ल्याबमा प्र्याक्टिस गर्नुहोस् है। दोस्रो कुरा तपाईले प्र्याक्टिस, म्याक्सिमम प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस् र हामी आफ्नो ल्याबमा बनाउने कुरातिर लिएर जान्छौँ। इन्जोय गर्नुहोस् यो जर्नीलाई है। म तपाईलाई भन्न चाहन्छु, तपाईले जतिजनाले भिडियोलाई देख्नुहुनेछ, हेर्नुहुनेछ, तपाई चाहिँ इन्जोय गर्न गइराख्नु भएको छ। एकदमै इन्ट्रेस्टिङ तरिकाले म यो भिडियोलाई तपाईको बिचमा ल्याउने कोसिस गर्नेछु। जति सक्दो हामी प्र्याक्टिकल गर्ने कोसिस गर्नेछौँ, म प्र्याक्टिकल कुराहरू तपाईलाई देखाउनेछु। तीनटा कुरालाई याद गर्नुहोस्, आफ्नो टाइम स्केड्युल गर्नुहोस्, प्र्याक्टिस गर्नको निम्ति आफ्नो ल्याब बनाउनुहोस् या ल्याब किन्नुहोस् र यो जर्नीलाई इन्जोय गर्नुहोस्। मेरो नाम आकाश शर्मा रहेको छ अनि म तपाईहरुको बिचमा यो भिडियोलाई लिएर युट्युबमा आउनेछु। हुन्छ, यति भन्दै यो भिडियोलाई हेर्नुभएको निम्ति धन्यवाद पनि भन्न चाहन्छु र यति भन्दै म तपाईहरुबाट बिदा चाहन्छु।